गर्दा मैले अघि भने व्यक्तिगत कुरा नगरौँ भनेको छु।
यसो पहिला हाम्रो सन्तोष बसाइदिएर
किनभने एकछिन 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 मैले 62 सालको आन्दोलनका बेलामा म नेपाली काङ्ग्रेसको तेह्रथुम काठमाडौँ सम्पर्क समितिको महासचिव थिएँ।
गर्नुपर्छ, किनकि व्यक्तिको हातमा राष्ट्र जाँदैछ। महासचिव
त्यो बेलामा गगन थापालाई मैले अगाडि भनेको छु, उनले गिरिजा प्रसाद कोइराला भन्दा अगाडि चाहिँ के हो भने गणतन्त्र चाहिन्छ भनेर बोलो, दिउँसो भाषण गरो, बेलुका गएर तपाईँको लैनचौरमा गएर चाहिँ इन्डियन एम्बेसीमा गएर दुलाभित्र छिरेपछि देखाउने दाँत र भित्री दाँत भनेको दुईटा कुरा हो।
गगन थापा,
यही कुरा के हो भने हामीले भने पनि होइन, र वास्तविक कुरा
गगन थापा, गगन थापा छिरेको, गगन थापा त्यो बेला इन्डियन एम्बेसी छिरेको थिए।
छिरे यी विभिन्न कुराका निम्ति यो कुरालाई त्याग्यो। आज युरोपमा संस्कृतका विश्वविद्यालय छन्, हामीले तिनीहरू भत्काउँदै हिँड्यौँ र समाजमा नैतिक शिक्षा भएन।
हजुर,
भाषण दिँदाखेरि अमेरिकाको मेसेज आएर मेरो सत्ता मन्त्रीमण्डल ढाल्यो होइन, केपी ओलीले भनेको छ नि त।
माधव नेपालले, केपी ओलीले पनि भनेका छन्।
अनि अमेरिकाको भारतको भरमा चल्ने नेताहरू भएपछि उनीहरूले पैसा टन्न खाछ, अनि उनीहरूको गुलाम उनीहरू गर्छन्, अनि जनतालाई मार परेन।
यी विभिन्न कुराका निम्ति यो कुरालाई त्याग्यो। आज युरोपमा संस्कृतका विश्वविद्यालय छन्, हामीले तिनीहरू भत्काउँदै हिँड्यौँ र समाजमा नैतिक शिक्षा भएन।
हजुर,
दाँत एउटा खाने दाँत अर्को गरेर जनतालाई गुमराहमा राखेर आफ्नो निजी स्वार्थको लागि राष्ट्रिय हितभन्दा आफ्नो निजी हितलाई ध्यानमा राखेर यिनीहरूले एकदम भ्रमलुट गरेका छन्। यो भ्रमलुटलाई जनताको बिचमा आगामी निर्वाचनमा हामीले जनताको बिचमा पुर्याउनुपर्छ, पर्दाफास गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ।
कस्ता मान्छेलाई ल्याउने त? अब जो मान्छे आयो ऊ फेरि भ्रष्टाचार लिङ्गदेन त्यो हुन्।
यस्ता मान्छेहरूलाई हामीले सडकमा लानु हुँदैन। राजेन्द्र लिङ्गदेलले देशभरिको ध्रुवतारा हो। त्यस्ता ध्रुवतारा राजेन्द्र लिङ्गदेल जस्ता मान्छेहरू देशभरि जन्मिनु पर्यो, सबै पार्टीमा जन्मिनु पर्यो।
तपाईँलाई विश्वास छ राजेन्द्र लिङ्गदेनले सिङ्गो देशको सबैलाई समेट्न सक्छन्?
होइन, त्यो हामीले उहाँको पनि हेर्न बाँकी छ। उहाँले सङ्कल्प गर्नुभएको छ, मैले देश हित विपरीत भ्रष्टाचार गरेँ भनेदेखि आमाको रगत खानु सरह भनेर उहाँले चाहिँ तपाईँको आफ्नो प्रस्तुतिकरण गर्नुभएको छ। जनताहरू त्यसमा विश्वस्त छन्।
गुरु, ए गुरु,
देशभरि जनलहर आएको छ, राजेन्द्र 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 भनेका छन्। राजेन्द्रलाई जहाँसुकै पुगे पनि सब मान्छेहरू चाहिँ राजेन्द्रसँग बसेर एउटा फोटो खिच्न पाए हुन्थ्यो, एउटा सेल्फी हान्न पाए हुन्थ्यो, राजेन्द्रबाट हामीले सदस्यता लिन पाए हुन्थ्यो भन्ने चाहिँ देशभरिबाट एउटा तपाईँको माहौल सिर्जना भएको छ।
भनेपछि यहाँको नजरमा अब देश सिङ्गो देश र 2 करोड 91 लाख जनता अब राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्नु पर्यो एकचोटि।
यो माहौललाई गर्नु पर्यो एकचोटि, पटक पटक खाए गरे
पटक पटक बाहुनले छेत्रीले धेरैले राज गरे, अब जनजातिको छोरो लिङ्गदेन, राजेन्द्र लिङ्गदेनजी जो यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य अखण्ड नेपाल र गौरवमय राष्ट्र संस्था स्थापना गर्छु भनेर आएको छ, उसलाई जनताले विश्वास गर्नु पर्यो।
विश्वास गर्नु पर्यो, हेर्नु पर्यो, हामीले अवसर दिनुपर्छ राजेन्द्र लिङ्गदेललाई।
भनेपछि अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, एकचोटि फेरि भनिदिनुहोस्।
हो, एकदम हामी एकचोटि राजेन्द्र लिङ्गदेल देशको प्रधानमन्त्री भएको आम जनताहरू हेर्न चाहन्छन्। एकचोटि पटक पटक खाए गरे
पटक पटक बाहुनले छेत्रीले धेरैले राज गरे, अब जनजातिको छोरो लिङ्गदेन, राजेन्द्र लिङ्गदेनजी जो यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य अखण्ड नेपाल र गौरवमय राष्ट्र संस्था स्थापना गर्छु भनेर आएको छ, उसलाई जनताले विश्वास गर्नु पर्यो।
विश्वास गर्नु पर्यो, हेर्नु पर्यो, हामीले अवसर दिनुपर्छ राजेन्द्र लिङ्गदेललाई।
भनेपछि अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, एकचोटि फेरि भनिदिनुहोस्।
हो, एकदम हामी एकचोटि राजेन्द्र लिङ्गदेल देशको प्रधानमन्त्री भएको आम जनताहरू हेर्न चाहन्छन्।
ओके।
नितान्त निहित स्वार्थमा यस्तो मेजर कुरा, एमसिसी जस्तो कुरा, देशका सारा औद्योगिक कुराहरू यिनीहरूले आफ्नो निजी स्वार्थको लागि राजनीतिक पार्टीको आवरणमा भ्रमलुट गरेको कुरा हाम्रा आँखा अगाडि जगजाहेर छ। हिजो पञ्चायतकालमा स्थापना भएका सारा उद्योगहरू लिलाम गरे निजी पार्टी पोषणको लागि, आफ्ना कार्यकर्ता पोषणको लागि, आफू बाँच्नको लागि। अहिले बाह्य शक्तिहरू जति आएको छ, बाह्य सहयोगहरू जति आएको छ, त्यो सहयोग निजी स्वार्थमा आज हुँदैन भन्ने जनतालाई भ्रम सिर्जना गरिदिने, भोलि त्यसको हिसाब मध्यरातमा मिलाउने, मिलाइसकेपछि भोलि आएर ल कुरा यसो रहेछ, हामीले नबुझेका रहेछौँ, यसलाई हामीले अनुमोदन गर्नु पर्यो भनेर आउने र आफ्नो स्वार्थ अनुकूल राजनीतिक कुराहरू।
अलिकति हामीले धेरैजना छौँ, सबैको बस लिनुपर्छ, अलि सारांशमा यो कुरा ल्याउनु पर्यो।
त्यो हुनाले सारांशमा यिनीहरूले देखाउने।
किनभने एकल व्यक्ति तोकेर गर्दिन, सबै दोषी हो। र मौन समर्थन गर्नु, एकछिन मौन समर्थन गर्नु देशका एज अ नागरिक पनि दोषी हो, थोरै र धेरै मात्रै हो।
सबै दोषी हो। जनताले कस्तो कारवाही गर्नुपर्छ? दोषी हो, धेरै मात्रै हो।
किनभने कसैले बोल्दै गरेको कुरालाई चित्त नबुझ्दा नबुझ्दै पनि सहेर बस्नु भनेको सहेर बस्नु पनि दोषी हो भन्ने ठान्दछु म।
सहेर बस्नु दोषी हो।
इन्डियाको 5 करोड नेपाली इन्डियनलाई चाहिँ नेपालले पाल्या छ भने मैले क्या कसरी भन्नु उसले चाहिँ भन्दाखेरि चाहिँ यहाँ नेपालमाहरूको मतलब कि दिनमा 10,000 15,000 ट्रक इन्डियाबाट उत्पादन भएर माल इन्डियामा छिर्छ भने त्यो उत्पादन गर्ने मान्छे कति चाहियो इन्डियामा?
हजुर।
त्यहाँ लगभग 50 लाख मान्छे चाहियो। 50 लाख मान्छे परिवार त नेपालले पालेको छ।
कसरी मतलब नेपाललाई पाल त? नेपालले इन्डियालाई पालेको छ, नेपालले 3 करोड चाइनिजलाई पालेको छ।
हजुर।
हामी जुत्ता पनि इन्डिया चाइनिज किनेका छौँ, इन्डियन किनेका छौँ। हाम्रो उत्पादन पनि केही छैन यहाँ। सब हामी क्यासमा हाम्रो युवाहरू विदेश जान्छन्, डलर पठाउँछन्, डलरबाट हामी इन्डियाबाट माल किन्छौँ, चाइनाबाट माल किन्छौँ। भने हामीले कसलाई पालेको छ? हामीले इन्डियालाई पालेको छौँ, हामीले चाइनालाई पालेका छौँ। हामीले उहाँबाट राहत ल्याएको छैनौँ। त्यसको बेनिफिटको 1-0 इन्डियालाई, चाइनालाई हो।
कसलाई भन्नुभयो यो कुरा? तपाईँले भन्नुभएको।
उहाँलाई बोले, उहाँ एकपल्ट मलाई उ गर्नुभयो, मलाई आक्रोश आउनुभयो।
अनि उनीहरूले के भन्यो, प्रतिक्रिया के आयो?
त्यसपछि मैले भने आक्रोश आयो, उहाँ गएर राजनीति गर्न आउनुभयो भन्नु, उहाँले राजनीति गरेको छैन। अहिले नेपाल दिनमा 15-20 हजार ट्रक माल उत्पादन भएरै नेपाल छिरिरहेको छ भने त्यो छिर्ने माललाई चाहिँ कति एउटा एम्प्लोइ लाग्छ, मतलब लेबर चाहिन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ ल 50,000को हिसाब निकाल्नुभयो। 50,000 हिसाब, 50,000 मान्छेले काम गरेको छ भने 50,000 मान्छेको दुई दुईवटा छोरा होलान्, बुढी होलान्, दुईको दुई चारको दुई तिनको जनता भए, तिनलाई त नेपालले पालेको छ नि त। त्यो उत्पादन त नेपालले, त्यो खपत त नेपालले मुखले भने मैले।
त्यो मुखले भन्नुभयो तपाईँले, ठिक छ। त्यसपछि उनीहरूको प्रतिक्रिया के आयो त्यो पनि भन्नुभयो। अब हामी यो देशको समसामयिक विषय र परिस्थिति अनि यहाँ भएका
ए हजुर, आसन गर्नुहोस् न 2 मिनट,
भ्रष्टाचार र तपाईँको व्यतिथि विसङ्गतिको विषयमा कुरो गरौँ।
आइबस्नुहोस् न,
अलिअलि एमसिसीको कुरा पनि ल्याउँ र स्थानीय चुनाव आउँदैछ र स्थानीय
हजुर।
बस्नु न 2 मिनट।
चुनावमा जनताको उत्तरदायित्व के हो? आउनु सर, बस्नु न, बस्नु। उत्तरदायित्व के हो त्यो कुरो पनि त्यसमा पनि छलफल गरौँ। यहाँ भ्रष्टाचारको कुरा आएको थियो, ल भन्नु त भ्रष्टाचार देशमा कसरी हुन्छ? सरले कुरा राख्नु यो।
अब भ्रष्टाचार त स्लो पोइजनको रूपमा, भाइरसको रूपमा यहाँ दिन
दाडे।
एक गुणा रात चौगुनाको रूपमा तीव्र रूपमा भइरहेको छ भ्रष्टाचार।
हजुर।
भनाइ एउटा गराइ अर्को, नितान्त निहित स्वार्थमा यस्तो मेजर कुरा, एमसिसी जस्तो कुरा, देशका सारा औद्योगिक कुराहरू यिनीहरूले आफ्नो निजी स्वार्थको लागि राजनीतिक पार्टीको आवरणमा बर्मलुट गरेको कुरा हाम्रा आँखा अगाडि जगजाहेर छ। हिजो पञ्चायतकालमा स्थापना भएका सारा उद्योगहरू लिलाम गरे, निजी पार्टी पोषणको लागि, आफ्ना कार्यकर्ता पोषणको लागि, आफू बाँच्नको लागि।
हजुर।
अहिले बाह्य शक्तिहरू जति आएको छ, बाह्य सहयोगहरू जति आएको छ, त्यो सहयोग निजी स्वार्थमा आज हुँदैन भन्ने जनतालाई भ्रम सिर्जना गरिदिने, भोलि त्यसको हिसाब मध्यरातमा मिलाउने, मिलाइसकेपछि भोलि आएर ल कुरा यसो रहेछ, हामीले नबुझेका रहेछौँ, यसलाई हामीले अनुमोदन गर्नु पर्यो भनेर आउने र आफ्नो स्वार्थ अनुकूल राजनीतिक कुराहरू।
अलिकति हामीले धेरैजना छौँ, सबैको बस लिनुपर्छ, अलि सारांशमा यो कुरा ल्याउनु पऱ्यो है।
त्यो हुनाले सारांशमा यिनीहरूले देखाउने दाँत एउटा, खाने दाँत अर्को गरेर जनतालाई गुमराहमा राखेर आफ्नो निजी स्वार्थको लागि राष्ट्रिय हितभन्दा आफ्नो निजी हितलाई ध्यानमा राखेर यिनीहरूले एकदम भ्रमलुट गरेका छन्। यो भ्रमलुटलाई जनताको बिचमा आगामी निर्वाचनमा हामीले जनताको बिचमा पुर्याउनुपर्छ, पर्दाफास गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ।
कस्ता मान्छेलाई ल्याउने त? अब जो मान्छे आयो ऊ फेरि भ्रष्टाचारी भइदियो भने के गर्ने?
यस्ता मान्छेहरूलाई हामीले सडकमा लानु हुँदैन। हामीले भर्खरै देखेका छौँ, ऐतिहासिक पार्टीहरू छन्, देशका ठुला ठुला पार्टीहरू छन्। एउटा सानै पार्टी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा चाहिँ ध्रुवतारा जस्तो एउटा उदयमान नेता राजेन्द्र लिङ्गदेल जस्तो पाएको छ। देशमा रहेछन् नेता लिडरहरू त, जनताहरूले छान्दा रहेछन् नि त। अनि कोही पार्टी विशेषमा कोही पनि कार्यकर्ताहरू कुनै लिडरको दास हुनु हुँदैन।
ए भनेपछि तपाईँको विचारमा अब जनताले राजेन्द्र लिङ्गदेनजीलाई सपोर्ट गर्नुपर्छ।
हामीले छान्नुपर्छ कति समयसम्म एउटा लिडरको क्षमता हुन्छ, कति समयसम्म उसलाई काम गर्ने अवसर दिने भन्ने हामीले हेर्नुपर्छ।
तपाईँको आग्रह अब तपाईँको मिसन राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री पर्छ
उनीहरूले एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकाल, पाँच कार्यकालसम्म प्रधानमन्त्री भएर देशमा केही दिन नसक्ने मान्छेलाई पुनः फेरि हामीले त्यही नेतृत्वमा पठाउने साहस हामीले गर्नु हुँदैन। हामीले नयाँ नेतृत्व छान्नुपर्छ, नयाँ जोस जाँगर र उमङ्ग भएको नेतृत्व नेपालमा स्थापित गर्नुपर्छ। जस्तो राजेन्द्र लिङ्गदेलले देशभरिको ध्रुवतारा हो, त्यस्ता ध्रुवतारा राजेन्द्र लिङ्गदेल जस्ता मान्छेहरू देशभरि जन्मिनु पर्यो, सबै पार्टीमा जन्मिनु पर्यो।
भनेपछि राजेन्द्र लिङ्गदेन त्यो हुन्। तपाईँलाई विश्वास छ राजेन्द्र लिङ्गदेनले सिङ्गो देशको सबैलाई समेट्न सक्छन्?
होइन, त्यो हामीले उहाँको पनि हेर्न बाँकी छ। उहाँले सङ्कल्प गर्नुभएको छ, मैले देश हित विपरीत भ्रष्टाचार गरे भनेदेखि आमाको रगत खानु सरह हो भनेर उहाँले चाहिँ तपाईँको आफ्नो प्रस्तुतिकरण गर्नुभएको छ। जनताहरू त्यसमा विश्वस्त छन्।
गुरु, ए गुरु,
देशभरि जनलहर आएको छ, राजेन्द्र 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 भनेका छन्।
हजुर।
राजेन्द्रलाई जहाँसुकै पुगे पनि सब मान्छेहरू चाहिँ राजेन्द्रसँग बसेर एउटा फोटो खिच्न पाए हुन्थ्यो, एउटा सेल्फी हान्न पाए हुन्थ्यो, राजेन्द्रबाट हामीले सदस्यता लिन पाए हुन्थ्यो भन्ने चाहिँ देशभरिबाट एउटा तपाईँको माहौल सिर्जना भएको छ।
भनेपछि यहाँको नजरमा अब देश सिङ्गो देश र 2 करोड 91 लाख जनता अब राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्नु पर्यो एकचोटि।
यो माहौललाई गर्नु पर्यो एकचोटि, पटक पटक खाए गरे
पटक पटक बाहुनले छेत्रीले धेरैले राज गरे, अब जनजातिको छोरो लिङ्गदेन राजेन्द्र लिङ्गदेनजी जो यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य अखण्ड नेपाल र गौरवमय राजसंस्था स्थापना गर्छु भनेर आएको छ, उसलाई जनताले विश्वास गर्नु पर्यो।
विश्वास गर्नु पर्यो, हेर्नु पर्यो, हामीले अवसर दिनुपर्छ राजेन्द्र लिङ्गदेल।
भनेपछि अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, एकचोटि फेरि भनिदिनुहोस्।
हामी हो एकदम, हामी एकचोटि राजेन्द्र लिङ्गदेल देशको प्रधानमन्त्री भएको आम जनताहरू हेर्न चाहन्छन्।
ओके, ठिक छ, हामी भ्रष्टाचारकै कुरामा थियौँ। सर यहाँको धारणा राखिदिनु।
नेपालमा एमसीसी भन्ने एउटा, अब यो एमसीसीको विषयमा समग्र रूपमा भन्नुपर्दा चाहिँ एमसीसी भनेको चाहिँ आजसम्म धेरै देशहरूमा लागू गरेको देखियो, यहाँ मात्र नभएर विश्वका 26-27 राष्ट्रमा। यो एमसीसी भन्ने चाहिँ अहिलेसम्म अमेरिकाको एउटा यो चाहिँ एजेन्डा चाहिँ अर्को छिमेकी राष्ट्र वा त्यो राष्ट्रलाई एउटा चाहिँ उसले चाहिँ एउटा कब्जा जस्तो भनौँ न, एउटा सुरुमा सियो जस्तो छिरेर फाली बनाएर निक्लिने र त्यो देशलाई दोहन गर्ने, एक हिसाबले भन्दा त्यो देशलाई कमजोर पार्ने, अर्काको के एउटा कसैको घरमा चोर छिरेको जस्तो, पहिला चोर छिर्ने त्यसपछि डाकाबाट निक्लिने र घर कब्जा गर्ने जस्तो। यो नेपाली जनतालाई एमसीसीहरू बुझाउन सकेको पनि छैन, बुझाउन सकेका पनि छैनन्। र एमसीसी समग्र रूपमा भन्नुपर्दा यो राष्ट्रघाती सम्झौता हो भन्ने कुरा नेपाली जनताहरूले छर्लङ्ग बुझेका छन्। र यो एमसीसीको नेताहरूले चाहिँ यो कुरा चाहिँ जनतालाई भ्रममा पारेर यो चाहिँ अफगानिस्तानमा हिजो पनि यस्तै थियो, अफगानिस्तान यस्तै भयो र पछि द्वन्द्वमा अफगानिस्तानलाई पारेर चाहिँ घानी उडेको इतिहास पनि हामीलाई छर्लङ्गै थाहा नै छ।
नेताले किन नबुझेका त कुरा?
भोलिको दिनमा यता यिनीहरू राम्रो हुँदासम्म बस्ने, पद र सत्ताको लागि, खानाको लागि, सधैँ टिकिरहनको लागि खाने र भोलि अप्ठ्यारो परिस्थितिमा यिनीहरू त बाहिर पनि जान्छन्। र नेपाली जनतालाई भ्रम छ यो देश चाहिँ अब चाहिँ यता न उता भनौँ न, अब गन्जगोलमा पारेर यो देश चाहिँ मलाई लाग्छ युक्रेन जस्तो जुन देशका राजनेताहरूले चाहिँ आफ्नो देशको निर्णय क्षमता लिन सक्दैनन् त्यो देश चाहिँ युक्रेन अफगानिस्तान हुने निश्चित छ, निश्चित छ।
निश्चित छ। भनेपछि एमसीसी मार्फत जुन हिसाबले चाइना र भारत चाहिँ विश्वमा एउटा शक्ति राष्ट्रको रूपमा उदाउँदै गरेको छ, त्यो देशलाई नजिकबाट निहाल्नको लागि वा तिनीहरूलाई टुक्राउनको लागि अमेरिकाको गिद्धे नजर नेपालमा पर्या हो।
पर्या हो। अब यो कुरा त्यही नै हो।
कुरा त त्यो हो नि सरस्वती, होइन? किनभने यहाँबाट दुवै देशलाई प्रहार गर्न एकदम नजिक पर्यो, होइन त? यसरी देखियो। यो बेपाक मनसुबा पुरा गराउनको लागि नेपाली नेता प्रयोग भएको हुन्।
नेपाली त प्रयोग भएका र विश्वको शक्तिशाली राष्ट्रको रूपमा चाइना उदाउँदै गर्दा चाइनालाई कसरी चाइनामा छिर्ने भन्ने योजना चाहिँ अमेरिकाको एउटा रणनीति योजना बनाएर यहाँ नेपालमा छिरेको हो भन्ने कुरा नेताहरूले बुझेकै होलान्। तर बुझ्दा पनि जनतालाई गुमराहमा राखेर
अब तपाईँहरूको कुरा राखिदिनुहोस्। म यहाँलाई जानकारी गराउन चाहेँ, म मनोज सापकोटा, म फिल्ड रिपोर्टमा आउँदै गर्दा हर घर, हर जन, हर व्यक्तिमा राष्ट्रियता छ कि छैन, देशको स्वाभिमानको लागि उहाँहरू लड्नु भएको छ कि छैन, उहाँको विचार के छ भनेर विचार लिने मेरो निरन्तरको कार्यक्रम लिएर आउँदाखेरि यहाँका स्थानीय जनता, कोटेश्वरवासीको स्थानीय जनता जागरुक भएर सँगै बसेर छलफल गरौँ भन्ने आग्रह भयो भने योभन्दा अगाडि हाम्रो चिन्जान थियो कोहीसँग त कोहीसँग हाम्रो चिन्जान छ छैन। यसरी आएको छु र उहाँहरूसँगको बहसलाई मैले राष्ट्रिय बहस बनाउने प्रयास गरेको छु। मलाई विश्वास छ यो खालको बहसको आवश्यकता यो देशमा छ, किनभने हरेक नेपालीको महत्त्व उत्तिकै छ जति महत्त्व शेरबहादुर देउवाको छ, होइन त साथीहरू? तसर्थ
अब एउटै।
यहाँको धारणा के छ एमसीसी बारेमा?
एमसीसीको बारेमा मैले धेरै अध्ययन गरेको छैन, तर सुनेको कार्यक्रमहरूमा एमसीसी नेपालको सन्दर्भमा चाहिँ घातकै छ केही बुँदाहरू भन्ने कुरो विज्ञहरूबाट पनि प्रुभ भएको हुनाले त्यसलाई हामीले स्वीकार्नुपर्छ। अब त्यो विशुद्ध अनुदान मात्र थियो अथवा एउटा सहयोग मात्र थियो भनेदेखि यो ढङ्गले यत्रो ट्याम लगाएर यत्रा जनताहरूलाई मारे, जनताहरूको विरोधको बावजुद हाम्रा नेताहरूले यसलाई ल्याउन पहल गर्दैनथे, होइन?
हजुर,
यसमा उनीहरूले कमिसन खाएर नेपाललाई चाहिँ एउटा भनौँ न एउटा स्वतन्त्र राष्ट्रको रूपमा होइन है, कसैको एउटा विश्वशक्तिको एक खेमामा त जानुपर्छ भन्ने हिसाबले लग्यो। जस्तो अहिले विश्वभरि अमेरिकी साम्राज्यवादको चाहिँ दबदबा भएको बेलामा हामीलाई पनि अमेरिकी साम्राज्यवादको एउटा पक्षधरमा लगेर उपनिवेश नभनिहालौँ,
उपनिवेश वा त्यो खालको प्रभावमा
अमेरिकी साम्राज्यवादको एउटा खेमामा हामीलाई पनि
अनि उसका कुरा तपाईँ हामीले जबरजस्ती मान्नु परेन, त्यो त उपनिवेश होइन, त्यो वास्तवमा अघि एकजना मैले अघि नै धारणा लिएको थिएँ, गुलाम भने त्यो गुलामै भयो नि।
अनि सुन्नुहोस् न, अनि त्यसरी गरेर अब अहिले नेपालमा चाहिँ उसको किन इन्ट्रेस्ट बढो भनेर मलाई लाग्छ भनेदेखि अहिले तपाईँको विश्व शक्ति सन्तुलनमा सोभियत सङ्घ विघटन पछाडि एक ध्रुवी रूपमा अमेरिकी साम्राज्यवाद कायम भयो, होइन? विश्वका हरेक राष्ट्रहरूमा उसले आफ्नो राजनीतिक प्रभाव, आफ्नो आर्थिक प्रभाव जमाउनको लागि उसले विश्वका सम्पूर्ण राज्यहरूमा उसले हात हाल्यो,
अनि उता उनीहरूले के गरे भन्दाखेरि पनि उसको उद्देश्य नेपालमा किन चाहिँ जबरजस्ती
होइन? अहिले देखेको अहिले उसको उद्देश्य नेपालमै आउनको लागि चाहिँ एकदमै जोड बल लगाएर उसले नेपाली नेताहरूलाई ठाडो भाषामा धम्की दिएर आउनुको कारण चाहिँ उदयमान शक्ति चाहिँ अहिले चाइना छ, होइन? त्यसलाई कमजोर बनाउनको लागि फ्री
यता हजुर
तिब्बतको लागि गतिविधि बढाउनको लागि र अनि मकाउ के अरे यो ताइवानको लागि खेल्नको लागि नै हो जस्तो लाग्छ। र अनि दोस्रो कुरा सँगसँगै के छ भने नेपालमा चाहिँ खनिज पदार्थहरूको
नेपालका जनता, जस्तै हामी त जनता हो नि, जनताले यति धेरै कुरा बुझे, यो नेताहरूले बुझेको छैनन् होला त?
बुझिया छन्
अनि किन नेताहरूले यो पास गर्न खोजेको त?
नेताहरूले त कमिसन खाए, अब तपाईँको सात पुस्तालाई पनि उनीहरूलाई सम्पत्ति भयो, हिजो सम्पत्ति भयो, अब हामी अमेरिकामा नै बस्न सक्छौँ, विश्वका कुनै पनि राष्ट्रमा सुरक्षित तरिकाले बस्न सक्छौँ भने त्यो अवसर किन गुमाउने भन्
होइन, जति ठुलो अपराध गरे भने पनि उनीहरूको सुरक्षा चाहिँ तपाईँको त्यो देशहरूमा उनीहरू सुरक्षित छन्, यहाँबाट प्लेन रिजर्भ गर्छन्, घानी भागे जस्तै भागेर जान्छन्, दुःख पाउने नेपाल र नेपाली जनताले हो।
छन् भाग्छन् जनताले।
त्यसो भए तत्काल नेपाली जनताले चाहिँ अब उठाउनु पर्ने कदमहरू के हुन् त?
तत्काल नेपाली जनताले नेपालको संविधानै खारेज गर्नुपर्छ होइन, सम्पूर्ण जनताहरू सडकमा उत्रेर संविधान खारेज गर्नुपर्छ र संसारको सबैभन्दा उत्कृष्ट संविधान बनाएका भन्ने नेताहरूलाई नो भोटको यही संविधानभित्र पनि संशोधन गरेर नो भोटको व्यवस्था गर्नुपर्छ।
हजुर, व्यवस्था परिवर्तन गर्नु पर्यो। हजुर हजुर,
नो भोटले जित्या खण्डमा सम्पूर्ण राजनीतिक पार्टीहरू खारेज हुनुपर्छ, अनि मात्र जनताको सर्वोच्चता त्यहाँ कायम हुन्छ।
होइन, जसले अपराध गरे 32 वर्षदेखि, जुन नेताले भ्रष्टाचार गरे, देश बेच्ने
म 32 वर्षको मात्र कुरा गर्दिनँ, म पञ्चायती कालदेखिको कुरा गर्छु होइन।
7 सालदेखि के
पञ्चायती कालका नि सबै कुराहरू राम्रा थिएनन् है, तर त्यति हुँदाहुँदै पञ्चायती कालका नेतृत्ववर्गमा राष्ट्रियताप्रति अहम भावना, व्यापक ठुलो भावना रहेछ।
तिनीहरूलाई के गर्नुपर्छ जनताले?
देखियो मरिचमानको पाला हामीले 46 सालमा मट्टीतेलहरू लाइनमा बसेर लियौँ इन्डियासँग टक्कर लिएर।
होइन, त्यो के गर्यो होइन क्या, उनीहरूलाई कारवाही के गर्ने जनताले? अब खालि हामी उनीहरूले गरेका व्यथिति विसङ्गति त अब यो सतहमा आइसक्यो क्या, हरेकलाई थाहा भइसक्यो।
अब कारबाही जनताले के गर्ने भन्दा जनता निरहत्या छन्, जनतासँग कुनै पनि निरहत्या छन्, कुनै हतियार छैन।
निहत्ता छन्।
हतियार भएको भएदेखि तपाईँको हिजो जनतासँग हतियार थियो भनेदेखि हतियार भएको भए एनसिसी हिजो अब अस्ति बानेश्वरमा पास हुँदैन नि, गृहयुद्धमा गइहाल्छ नि राष्ट्र, मार्नै पर्छ
हतियार भएको के गर्ने? गोली हानेर मारिदिने भनेपछि जनताले गोली हानेर मार्नुपर्ने थियो। ओहो, बडा कडा दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँ के भन्न चाहँदै हुनुहुन्थ्यो?
अब हजुरको देख्दैखेरि छर्लङ्गै छ। एमसिसीमा जुन हामीलाई 56 अर्ब भनेर अनुदान भनेर अमेरिकाले दिएको भन्ने कुरालाई जुन विकास कर्म भनेको छ, ट्रान्समिटर लगेर गोरखपुर राख्ने अनि लगेर यतातिरको पहाडी निर्माण गर्ने भन्दा त लाटो जनताले नै बुझ्छ कि चाइना र भारतसँगको।
एमसिसीले त सबैभन्दा बढी त्यहाँ घातक बुदाहरू छ। म बुदा बारेमा तपाईँलाई फेरि रिमाइन्ड गराइदिउँ।
हजुर
नेपालको र एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको कानुन बाजिएमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको कानुन स्वतःस्फूर्त रूपले माथि हुनेछ भनेपछि यो देशमा कानुनै रहेन।
माथि हुनेछ छैन
जब कानुनै एमसिसीको भएपछि हामी देश नेपालको नागरिकै रहेनौँ, हामी अमेरिकाको नागरिक रहेनौँ, हामी एमसिसीको गुलाम भयौँ।
होइन, त्यो त हामीले छर्लङ्गै भोगेकै कुरा छ। हजुर
त्यो कानुनले त्यसरी बुझाउँछ। तर यसलाई नेपाली नेताहरूले व्याख्या चाहिँ आफ्नै किसिमले गरेको छन्। जसरी उनीहरूले हिजो तपाईँको सङ्कल्प प्रस्ताव भनेर महाकाली बेचेका थिए, आज आएर 12 बुँदे व्याख्यात्मक टिप्पणी भने सबै नेपाली जनतालाई आँखामा छारा हाल्ने कुरा हो।
हजुर नेताहरू त यहाँ सत्ता चलाउनलाई अब हिजो कि अस्ति भनिरहेछ नि, उसले केपी ओलीले भाषण दिँदाखेरि अमेरिकाको मेसेज आएर मेरो सत्ता मन्त्रीमण्डल ढाल्यो होइन, केपी ओलीले भनेको छ नि त।
माधव नेपालले, केपी ओलीले पनि भनेका छन्,
अनि अमेरिकाको भारतको भरमा चल्ने नेताहरू भएपछि उनीहरूले पैसा टन्न खाछ अनि उनीहरूको गुलाम उनीहरू गर्छन्, अनि जनतालाई मार परेन।
मार पर्यो।
अनि विकासको ट्रान्समिटर यहाँ विद्युत उत्पादन ठुलो गर्ने नेपालमा, अनि नेपाली जनतालाई सक्षम बनाउने भन्ने लगेर गोरखपुरमा राख्ने भन्ने
अब विकल्प के त? जस्तै उहाँले राजेन्द्र लिङ्गदेनजी भन्नुभयो होइन, राजनीति माधव मार्फत
विकल्प भनेको हजुरको त्यही हो। राष्ट्रमा जुन राष्ट्रको प्रति राष्ट्रलाई एउटा माया देखाएर अहिले हामीले जुन देखिरहेछौँ नि, राजेन्द्र लिङ्गदेनजी जस्तो हाम्रो भीम रावल, उहाँले सत्तै त्याग्नुभयो, पार्टी नै त्याग्नुभयो
भीमरावले सत्ता त्यागेन त एमाले पार्टी त्यागेन, यो देशमा राष्ट्रघात गर्नेमा काङ्ग्रेस र एमालेको उत्तिकै हात छ।
हो, उहाँले जे होस् पार्टी त्यागेर त आफू यस्तो फुर्तो त रहनुभयो नि,
छैन त्यागेको पार्टी कहाँ त्यागेका छन्?
होइन।
आफ्नो विचार पार्टीभित्र
पार्टी त त्याग्नु भएन, तर जुन
यस्तो अब राजनीतिक पार्टीका कुरा गर्ने हो भने विद्यमान नेपालका राजनीतिक पार्टी कुनै पनि काम छैनन् होइन, यसलाई टोटल रूपमा खारेज गर्नुपर्छ।
फरक मत राखे पार्टीभित्र बसेर
मैले
टोटल्ली खारिज गर्नु पर्यो।
अब त्यसमा
के देशको लागि जनता अब स्वतन्त्र भइदिनु पर्यो?
टोटल्ली खारेज गर्नुपर्छ। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने राजेन्द्र लिङ्गदेनको कार्यकाल हेर्नै बाँकी छ, उहाँको विषयमा अहिले कमेन्टै नगरौँ
हुनु पर्यो।
हजुर,
होइन। हिजोको प्रजातन्त्र पार्टीका लिडरहरूले गरेको व्यवस्था पनि
राष्ट्रघात पनि हामीले देखाएको छौँ, राष्ट्रघात पनि हामीले देखाएको छौँ।
देखाएका छौँ होइन। हिजो दरबारकै प्रत्यक्ष शासन हुँदाखेरि पनि यो आउनुमा पनि दरबारका कमी कमजोरी छन्
यदि यिनीहरू शासक, यो यदि त्यो शासकहरू त्यतिखेरका प्रधानमन्त्रीहरू सूर्यबहादुर थापा, लोकबहादुर चन्द जति पनि थिए उनीहरू सही भइदिएको भए नेपालमा गौरवमय राष्ट्र संस्था हट थिएन।
हट्दैन
भनेपछि यो देशको सबैभन्दा पहिलो गद्दार तिनीहरू हुन्।
हो। मेरो
तपाईँको भने धेरै धेरै धन्यवाद।
एकदम।
हामी नयाँ विचारमा जान्छौँ, नयाँ विचारमा जान्छौँ।
उहाँसँग संस्थापक मेम्बर राम्रो छ, अनन्त विद्या
कृपया यहाँको धारणा के छ?
मैले सुन्नुभएको
हजुर,
यही कुन विषयमा?
नेपालको व्यथिति विसङ्गति, यो नेताहरूको गद्दारीपन वा नेताहरूले गरेका राम्रा नराम्रा कुराहरू, यो बारेमा
वर्तमान परिस्थिति अब नेताहरूले जुन अब हिजो संविधान सभा गठन गर्ने बेलामा 601जना सभासदहरूले जुन देशलाई धर्मनिरपेक्षताको संविधान बनायो, राजतन्त्रलाई खारिज गर्यो, त्यो नै असंवैधानिक, जनताको भावना विपरीत संविधान बनाएर राजतन्त्र हटाएर देशमा यो जुन अन्यलता ल्याइदिएको छ, भोलिसम्म पनि अन्यलता कायम हुने स्थितिमा देशलाई पुर्याएको छ।
अगाडि आउनु न, अगाडि।
यो वर्तमान नेताहरूको, यो दलका नेताहरूको, काङ्ग्रेसको, एमालेको, अब माधव नेपालकै, मुख्यतः प्रचण्डको गद्दारीपन हो। देशलाई ठुलो खाल्टोमा राख्न यिनीहरूले दुष्प्रयास गरिरहेको छ, जनताले बुझ्दै आएको पनि छ। मैले अस्ति युट्युबमा हेरेको थिएँ, देशको विज्ञ व्यक्तिहरू युवराज सङ्ग्रह जस्तोको भनाइहरूलाई सुने। त्यसपछि मुख्य सचिव भएको, देशमा मुख्य सचिव भएको लीलामणि पौडेलको पनि भावना सुने। उहाँले के भन्नुभयो भने यो एमसिसी यति चाँडो हतार गरेर पास गर्नुमा यिनीहरूले खानेकुरा जुन पर्सेन्टेज खाएको खुल्ने भएको कारणले चाँडो यिनीहरूले हतारेर एमसिसी पास गर्यो भनेर एउटा मुख्य सचिव जस्तो व्यक्तिले भनेको कुरा
पास त गरिसके, अब खारिज कसरी गराउने एमसिसी?
खारिज। अब जनता सकिन्छ राष्ट्रियता झल्किएको पार्टीलाई अनुमोदन गरेर जनताले हाउसमा पुर्याएर खारिज गर्ने त्यो लाग्ने, जस्तै राजेन्द्र लिङ्गदेन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा होनहार नेतालाई अगाडि बढाएर त्यस्तै अब राष्ट्रप्रति माया भएको
तपाईँहरू सबै राष्ट्र प्रजातन्त्र पार्टीको त होइन नि, सबैले लिङ्गदेनको कुरा मात्रै गरे कि स्वतन्त्र हो?
होइन, अब
होइन होइन होइन
स्वतन्त्र है तपाईँ?
एकदम स्वतन्त्र पनि छु, राप्रा विचारधाराको व्यक्ति हुँ।
म चाहिँ स्वतन्त्र हो।
लिङ्गदेनजी आइसकेपछि लिङ्गदेनसँग सम्भावना बोकेको हुनाले अब यो जनजातिको छोरा यसले चाहिँ देश बनाउँछ भनेर समर्थन गर्नुभयो।
एकदम एकदम उहाँको भावनालाई कदर गरेर, चिन्जान छैन, भावनालाई कदर गरेर
चिन्जान छैन भनेपछि तपाईँ स्वतन्त्र हो र तपाईँले अब यो देश वास्तवमा एकचोटि जनजातिको छोराले हाँकोस् भन्ने चाहनुहुन्छ।
एकदम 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 एकदम
धेरै धेरै धन्यवाद। ठिक छ, एमसिसी खारेज गराउनलाई काङ्ग्रेस एमाले माओवादी जसै गरी राप्रपा पनि गयो भने खारेज हुन्छ त कि सडकमा आएर आन्दोलन गरेर व्यवस्था पाल्नु पर्यो?
हाउसबाट फाल्न सकेन भनेदेखि सबै जनताहरू गल्ली गल्ली टोल टोलबाट, गाउँ गाउँ, बस्ती बस्तीबाट उठेर यसलाई हामीले खारिज गरेन भने देशको भविष्य दिक छैन।
ठिक छ, मसँग एकजना भलाद्मी व्यक्ति देख्नुहुन्छ। सर, शुभ नाम यहाँको?
मेरो विश्व भट्टराई हो, तेह्रथुम हो मेरो घर।
विश्व भट्टराई, तेह्रथुम हो। के छ यहाँको धारणा व्यथिति विसङ्गति, अब आउने स्थानीय चुनाव अनि तपाईँको नेताहरूले गरेको राम्रा नराम्रा कुराहरूमा विश्लेषण के छ? एमसिसीको बारेमा धारणा के छ यहाँको?
पहिलो कुरा त एउटा विषय एउटा मिसन भन्दा पनि अलिकति म अर्को विषयको कुरा चाहिँ राख्छु।
हजुर
पत्रकार मित्रले उठाउनु भएको कुरा एकदम सही हो।
हजुर।
अहिलेको आलो तातो खालको अवस्थाको चिज हो, तर सबैभन्दा मूल जरो नै बिग्रियो भने हाँगाबिगा सबै ढल्छन्। नेपालको शासन व्यवस्थाको बिग्रिएको अहिलेको अवस्था हेर्दाखेरि थोरै र धेरै मात्रै हो, त्यसको दोषी म पनि छु, पत्रकार मित्र पनि हुनुहुन्छ, लगायत तपाईँको के हो भने कति बुझेर कति नबुझेर सबैजना थोर बहुत दोषी छौँ। किनभने एमसिसीको कुरा हजुरले उठाउँदै गर्नु हुँदाखेरि एमसिसीको विषय राष्ट्रघाती हो भन्ने कुरा तपाईँ हाम्रा मनसपटलमा हुँदा हुँदै साँच्चै म आन्दोलन गर्छु भन्ने खालको आन्दोलन राज्यमा भएन,
माथि नै छु म, यहाँ इन्टरभ्यू दिइरहेको आउनु माथि आउनु, यहाँ इन्टरभ्यू दिइरहेको आउनु।
भएन
एज अ नागरिक उठेर पनि भएन।
भएन भएन।
जुन आन्दोलन 62-63 सालमा भएको थियो त्यो खालको आन्दोलन भएको भए म कोही पनि नेतालाई व्यक्ति तोकेर गाली गर्दिनँ, तर सबैजना एउटा भुमरीमा रुमल्लिएको अवस्था हो।
गाली नगरेर के गर्नुहुन्छ त?
अब होइन, स्याबासी त दिँदै दिन्न, किनभने एकल व्यक्ति तोकेर गर्दिनँ, सबै दोषी हो।
स्याबासी गरिदिनुहुन्छ? के चाहिँ गर्नुहुन्छ त त्यसो भए?
र मौन समर्थन गर्नु, एकछिन मौन समर्थन गर्नु देशका एज अ नागरिक पनि दोषी हो, थोरै र धेरै मात्रै हो।
सबै दोषी हो। जनताले कस्तो कारवाही गर्नुपर्छ? दोषी हो, धेरै मात्रै हो।
किनभने कसैले बोल्दै गरेको कुरालाई चित्त नबुझ्दा नबुझ्दै पनि सहेर बस्नु भनेको सहेर बस्नु पनि दोषी हो भन्ने ठान्दछु म।
सहेर बस्नु दोषी हो। ओहो, धेरै राम्रो कुरा।
एउटा कुरा। अर्को कुरा, दोस्रो कुरा, पहिलो कुरा समाजमा नैतिकताको प्रश्न हुँदो रहेछ। यो अहिलेको हाल फिलहालको कुरा मात्रै यो होइन जस्तो लाग्छ मलाई।
हजुर,
म स्वभावैले तपाईँले पार्टीगतै कुरा गर्दा म क्लियर रूपमा भनिदिन्छु, म डेमोक्रेटिकै लाइनको पार्टीको मान्छे हुँ।
नेपाली काङ्ग्रेस हुनुहुन्छ।
तर म नेपाली काङ्ग्रेस कसरी भएँ भने 2003 सालमा बनारसमा बसेर बीपी कोइरालाले लेखेको एउटा समाजवादी चिन्तनको किताब पढेर, जुन 2004 सालमा जयतु संस्कृतम आन्दोलन बनारसमा सुरु भयो, त्योभन्दा एक वर्ष अगाडि लेखेको किताब पढ्ने अवसर पाएँ। त्यसपछि त्यो कुरा हेरेर म नेपाली काङ्ग्रेस भएँ।
तर
तर आज बीपीको समाजवाद भन्ने टाउको बाहेक नेपाली काङ्ग्रेस जिरो।
जिरो।
र
गणतन्त्रका हिमायती भएर आए त नेपाली काङ्ग्रेस नेताहरू।
2007 सालदेखिको कुरा हेर्दै हेर्दै आजसम्म के त्यहाँसम्म छ।
गगन थापा त गणतन्त्र हामीले ल्याएको भनेर ठोकुवा गर्छन् त, अनि तपाईँको त समाजवाद कहाँ गयो त?
अब एकछिन गगन थापाकै विषय गर्दा मैले अघि भने व्यक्तिगत कुरा नगरौँ भनेको छु, किनभने
साथीभाइहरूसँग यो यसो पहिला हाम्रो सन्तोष बस्यातिर।
गर्नुपर्छ, किनकि व्यक्तिको हातमा राष्ट्र जाँदैछ।
एकछिन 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 मैले 62 सालको आन्दोलनका बेलामा म नेपाली काङ्ग्रेसको तेह्रथुम काठमाडौँ सम्पर्क समितिको महासचिव थिएँ।
महासचिव
त्यो बेलामा गगन थापालाई मैले अगाडि भनेको छु, उनले गिरिजाप्रसाद कोइरालाभन्दा अगाडि चाहिँ के हो भने गणतन्त्र चाहिन्छ भनेर बोलो, दिउँसो भाषण गरो, बेलुका गएर तपाईँको लैनचौरमा गएर चाहिँ इन्डियन एम्बेसीमा गएर दुलाभित्र छिरेपछि देखाउने दाँत र भित्री दाँत भनेको दुईटा कुरा हो।
गगन थापा,
यही कुरा के हो भने हामीले भने पनि थियो होइन, र वास्तविक कुरा
गगन थापा, गगन थापा छिरेको। गगन थापा त्यो बेला इन्डियन एम्बेसी छिरेको थिए।
छिरेको थिए।
ओके।
अब यस्तै कुरा गर्दै गर्दै आउँदा धेरै कुरा हुन्छन्, तर के हो कुरा भने सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हामीले एउटा नेपाल भनेको पुण्यभूमि हो, प्राकृतिक कुराले पनि हो, शास्त्रीय हिसाबले पनि हो। हिजोका तपाईँ हाम्रा पुर्खा ऋषिमुनिहरूले पनि तपस्या गरेको ठाउँ हो। वेद जस्तो एउटा चाहिँ नासाले तपाईँको के हो भने अकाट्य, नासाले शुद्ध रसोदीर्घ चेन्ज गर्न नसकेको एउटा चाहिँ दस्तावेज भनौँ, ग्रन्थ भनौँ, तपाईँ हाम्रो शास्त्रको मूल भनौँ, त्यो कुरा पनि त्यहाँ तनहुमा बसेर लिपिबद्ध कृष्ण द्वैपायन भन्ने पछि वेदव्यास भनेको पद हो, मान्छे होइन। सुन्नु है, उहाँले गरेको एउटा चाहिँ तपाईँको तपोभूमि हो। यही कुरालाई तपाईँ हामीले के गर्यौँ भन्दा यी विभिन्न कुराका निम्ति यो कुरालाई त्याग्यौँ। आज युरोपमा संस्कृतका विश्वविद्यालय छन्, हामीले तिनीहरू भत्काउँदै हिँड्यौँ र समाजमा नैतिक शिक्षा भएन।
हजुर।
नैतिक शिक्षा र चेतना चाहिँ भयो, तर कस्तो खालको चेतना भयो भने नेपालमा पब्लिकको मैले हेर्छु, किनभने म पनि हिजो एउटा पोलिटिकल पार्टीमै भएको मान्छे हुँ होइन।
अनि अब के गर्ने त? यो लामो लामो इतिहास छ, हरेक नेपालीलाई थाहा छ के।
अबको कुरा पहिलो कुरा एकछिन तपाईँलाई म अर्को कुरा अब एकछिन पत्रकार महोदयलाई सर्टकटमा तपाईँलाई के
अब के गर्ने? सर्टकटमा भनिदिनु न प्लिज, किनभने यो सिङ्गल तपाईँसँग सिङ्गल बहसको लागि तपाईँलाई म निम्त्याउँछु, तर आज यति सामूहिक छौँ, यो लामो हुन्छ।
एकछिन ठिक छ, सर्टकट रूपमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने पहिलो कुरा राष्ट्रको एउटा चौथो अङ्ग पत्रकारिता। आज तपाईँसँग भेट हुँदा अत्यन्त खुसी लाग्यो मलाई, अचानक भेट, तर एकछिन जे होस् तपाईँले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, अब यसलाई अन्य अर्थ नलाउनु है।
यहाँलाई जानकारी गरौँ, म पत्रकार चाहिँ होइन फेरि। हस्,
र पहिलो कुरा के हो भन्नुहुन्छ भने समाजमा खास हुनुपर्ने चेतना के त, त्यो कुराको प्रशिक्षणको कार्यक्रम टोल टोलमा
के हो त भन्दिनँ भन्दिनँ भन्दिनँ। यो प्रशिक्षणै हो, यहाँ 10 जना छौँ र सुन्ने मान्छे लाखौँ हुन्छन्, यो प्रशिक्षण हो।
चाहिने चिज भनेको तपाईँको म सर्टकटमा भन्छु।
सर्टकटमा भनिदिनुहोस्।
पहिलो कुरा तपाईँ हाम्रो शास्त्रीय दर्शनले बताएको कुरा के हो, त्यो कुरालाई अहिलेको आधुनिक समाजले विज्ञानमा ल्याएर कसरी जोडेर शास्त्र र विज्ञान जोडेर दिन्छ, त्यो कुराको चेतना समाजमा दिनु पहिलो कुरा।
त्यसलाई सरल भाषामा सम्झाइदिनु त के हो?
सरल भाषामा सम्झाउने भनेको जस्तो वेदमा उल्लेख भएका
अनि के भएको के कुरा त? त्यो त बाहिर कुरा चाहिँ बाहिर ल्याउनु न।
कुरा तपाईँको के हो भने योग साधना, त्यसपछि नैतिक शिक्षा एउटा चाहिँ नि तपाईँको मान मर्यादाको कुरा र कल्चरको कुरा।
त्यो कुरा गर्न त रामदेव बाबालाई बोलाउला, योग साधना होला।
एकछिन होइन, एकछिन एकछिन एकछिन, रामदेव बाबाको कुरा पनि आफ्नै खाले, विभिन्न धर्मगुरुका कुरा पनि आफ्नै खाले छन्।
यो नेपाली जनताले योग साधना अहिले बुझ्दैनन्। होइन है, तपाईँले अहिले दिन खोजेको सङ्केतलाई तपाईँले वेदको कुरा पढायो भने त मलाई लाग्छ 365 दिन पनि सकिँदैन, अनि यो देशै रहँदैन नि।
मैले दिन खोजेको कुरा तपाईँलाई एकछिन एकछिन वेदको कुरा सर्टकटमा पढाए भनौँ, मोटामोटी कुरा टिपोट गरेर भनौँ भने 3 घन्टाको प्रशिक्षण कार्यक्रम सकिन्छ।
तपाईँलाई मैले भनिसकेँ, तपाईँलाई सिङ्गल बोलाउला क्या सर। यहाँ मलाई सारांशमा भन्दिनँ, यो 10 जनाको कुरा सुन्दा 10 घन्टाको इन्टरभ्यू हेर्दैनन् नेपाली जनताले,
ठिक छ, एकछिन हेर्दैनन्,
सुन्दैनन्।
त्यही वास्तविकता कुरा नहेर्नु नै देश बिग्रिनु हो फेरि। किनभने कुनै कुराको जरो पत्ता लगाउनुपर्छ, जरो टिपेर लिएर जानु।
यहाँसम्म म पछि आउँछु कृपया, किन तपाईँको धेरै लामो रहेछ, तपाईँको धेरै लामो रह्यो, अब हामी चुरो कुरो जान्छौँ, होइन जरो टिपेर ल्याउनलाई तपाईँसँग म फेरि आउँछु।
ठिक छ, ओके।
तर यो 20 जनाको सबैको समान विचार लिइराख्दाखेरि यो त 2 दिनमा यही सकिँदैन। अनिखेरि यसको लागि मैले क्षमा चाहेँ, हजुरलाई म बोलाउँछु।
अब सुन्नु न, भद्रगोल एउटा खाले छ, अब त्यो कुरा उठान नगरौँ भने हुँदै हुँदैन।
अहिले टटकार विषय एमसिसी सही छ छैन वा तपाईँको भ्रष्टाचार कसरी।
अहिले तत्कालै राजनीतिक विषयमा।